मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो। त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ। सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
जालझेल र षड्यन्त्र गरेर नेपाली जनतालाई झुक्क्याएर उनीहरू चाहिँ फेरि 76-2 मै गए। त्यसकारण मैले भन्ने गरेको छु, यो अहिलेको गठबन्धन सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ। यो असंवैधानिक, अलोकतान्त्रिक, अप्राकृतिक सरकार हो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु। यो देशमा हिन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो। त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ। सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। त्यसकारण मैले यो पटक संकल्प लिएको छु र मैले सदनमा सायद विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, प्रतिक्रियावादी दलाल बिचौलियाहरूले षड्यन्त्रको तागत देखाएका छन्। अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईहरुको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु। आफ्नो भ्रष्टाचार, व्यथिति र बेइमानीको अनुहारमा पर्दा हाल्न भए नभएका झुटा प्रचार गर्ने कुरामा पनि यो सरकार लागिरहेकै छ। तपाईहरुले देख्नु भएको छ, मैले धेरै ठुलो मेहनत र सङ्घर्ष गरेर विद्युत प्राधिकरणमा कुलमानलाई ल्याएर लोड सेडिङ मुक्त नेपाल बनाउने प्रक्रिया मैले आफैले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमानलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र मेरै सेटिङमा लोड सेडिङ मुक्त नेपाल बन्यो। यो लोड सेडिङ मुक्त हुँदा दलालहरूलाई अरबौंको भ्रष्टाचार गर्न पाउने हुँदो रहेनछ। त्यहाँ त्यो कुलमानलाई हटाउनको लागि रात दिन लागिरहेका छन्, तर जनताको तागतको कारणले उनीहरूले त्यसो गर्न सकेका पनि छैनन्, सक्ने पनि छैनन्। अहिले बडो अनौठो एउटा प्रचार सायद तपाईहरुले हिजो अस्तिबाट सुन्नुभएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर सेना दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने, यदि भ्रष्टाचारको या व्यथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईहरू सम्झिनुहोला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लगियो। तपाईहरुले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो, मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले, यदि तपाईहरुको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, सेरा दरबारको जग्गा सरकारको भने तुरन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु। आदरणीय जनसमुदाय।